प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको भारतीय संगठन राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको भन्दै एक इन्च भूमि पनि मिच्न नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारतलाई आग्रह गर्नुभयो।
म तपाईहरुलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हुन्। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ, यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ।
नेपालीहरू शान्तिको पक्षमा रहेको र छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले सरकारले संवाद मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्ने बताउनुभयो। नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनताले चासो देखाएर एकबद्धता जनाएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। पछिल्लो समय राजनैतिक पूर्वाग्रह र आत्मकेन्द्रित भएर सरकारको विरोध हुने गरेको भन्दै उहाँले दुवै ढङ्गका विरोध उचित नरहेको बताउनुभयो।
नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रह वास गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन। मैले पाइनँ भन्ने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छैन। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
उहाँले नाफाको निर्मम निर्दयी पुँजीवादी प्रणाली र जनतालाई माया गर्ने समतामूलक, न्यायपूर्ण तथा मानवतावादी समाजवादी प्रणालीबीच अहिले पनि वैचारिक र व्यवहारिक सङ्घर्ष कायम रहेको उल्लेख गर्नुभयो। उहाँले सिद्धान्तको जग नै नाफा कमाइमा रहेको, पुँजीवाद अशक्त अवस्थामा रहेको र वास्तविक सिद्धान्तमा अडिन नसकेको टिप्पणी गर्नुभयो।
पुँजीवाद यस्तो एउटा अशक्त पुँजीवाद अहिले लौरो टेकेर लडखडाएको स्थितिमा छ, यद्यपि फाइफुइ गरेको छ, फाइफुइ पुँजीवादको उदम छ, तर लौरो टेकेर लडखडाउँदै आएको अवस्था छ। किनभने त्यसको सिद्धान्तको जग नै नाफा कमाउने अवस्था। त्यसका विभिन्न विचारक, त्यसका चिन्तक अथवा त्यसका पक्ष पोषणकर्ताहरूको भनाइ नाफामा आधारित। नाफा निर्ममताको अर्को कुरा हो, त्यसले न्याय हेर्दैन। न्याय र नाफा, न्यायोचित कुरा बिनाको नाफा, न्याय बिनाको नाफा पुँजीवाद, त्यसको वकालत गर्ने पुँजीवाद अब पुँजीवाद आफै पनि हिजोको ओरिजिनल पुँजीवादको अवस्थामा रहन सकेका छैन। त्यसले अस्तित्व रक्षाका लागि कतिपय समाजवादका विचारहरू, समाजवादका लक्षणहरू साट्टी लिएर त्यहाँबाट तानेर शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सामाजिक सुरक्षा, केटाकेटीलाई शिक्षा दिने कुराहरूदेखि लिएर तमाम कुराहरू अथवा म्यानेजमेन्टमा मजदुरको सहभागितादेखि लिएर यावत कुराहरू, पुँजीवादी प्रणालीदेखि लिएर व्यवहारदेखि लिएर अनेक कुरामा पुँजीवादले आफ्नो मौलिक प्रवृत्तिलाई छोडेर त्यसले समाजवादका कतिपय कुराहरूलाई अँगालेर बाँच्न थालेको छ। फेरि पनि पुँजीवाद क्राइसिसमा छ।
केही कमी कमजोरी भए पनि लोकतान्त्रिक प्रणाली भएकोले जस्तो भए पनि शासक स्वीकार्नुपर्ने विगतको जस्तो बाध्यता अहिले नभएको उल्लेख गर्दै उहाँले सृजनात्मक सोचका साथ काम गर्न निर्देशन दिनुभयो। काम नगरिकनै पैसा कमाउने संस्कारको विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले त्यस किसिमको प्रवृत्तिबाट जोगिन पनि युवाहरूलाई सचेत गराउनुभयो।
आज हामीले कामको संस्कृति बढाउनु परेको छ। कामलाई माया गर्ने, कामलाई सम्मान गर्ने संस्कृति बढाउनु परेको छ। हाम्रोमा चलन एउटा के चलेको छ भने, चल्न खोजेको छ भने कतिपय भित्र अलिकति घुसेको पनि छ, सहज आम्दानीको खोजी, मेहनतको आम्दानी होइन, सहज आम्दानी, लगानी र प्रतिफल होइन, बिना लगानीको बिना प्रतिफलको आम्दानी, सहज आम्दानी, यस प्रकारका कुराहरू, यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। उत्पादनमा जोड दिने, जो मात्रै हामी सस्टेनेबल डेभलपमेन्टका कुरा गरिरहेका छौँ, त्यो सस्टेनेबल डेभलपमेन्ट भनेको सहज आम्दानी होइन, लगानी प्रतिफलमा आधारित आम्दानी, त्यसबाट मात्रै सस्टेनेबल हुन्छ।
केही वर्ष अघिसम्म पनि मुलुकमा अशान्ति, अराजकता, हत्या हिंसाको अवस्था रहेको स्मरण गर्दै उहाँले वर्तमान अवस्थामा भने मुलुकमा पूर्ण रूपमा शान्ति कायम भएको र राष्ट्रिय हितको पक्षमा दृढ उभिन सक्ने सरकार बनेको बताउनुभयो।